लौ त इष्टमित्र, अब हाम्रो कार्यक्रममा अलिकति एकैछिन सुरु गर्नु पर्यो है।
अहिले खसाल है, म खसाल्छु।
पहिला
शरण गराइदेऊ त शरण पर।
अब यो भनेको कुरा गर्न सकिनँ नि त, तालै त कुरो हो नि त।
होइन, त्यो
तिनवटा।
त्यो
अहिले हामीले पोखरामा राम्चे सेवा समाज भनेर गठन गरेर सोलठी प्रथमचोटि तिहारमा हामीले थाहा चाहियो। त्यसमा यो चाहिँ मैले तिलेर
खै काका स्याहार।
हामीलाई हरेक दुःख जमघटको नाच्ने राम्रो भएछ। कहिले कहीँ मौका पऱ्यो
मनमाया जुगबाली भनेको त्यो बाजा गाउने, उस्तै गरेर दोहोरे गाउने त्यस्तो खालको मुख आइमै छ। उसलाई त सरसर्ती लाग्यो छोड्यो। त्यहाँबाट त्यहाँबाट घरैभित्र पस्यो। मैले फेरि पूजा कोठामा गयो, तपाईँलाई बोला के भन्छ, तपाईँकोमा एउटा झाँक्री मान्छे छ, तपाईँको खानदान, त्यो पनि हाम्रो बाजे झाँक्री जति झाँक्री हुन्छ भनेको। उसलाई छोराछोरी राम्रो भएन, बाजेले यता नातिको हातको पानी खान्छु भन्छ भन्यो। त्यहाँबाट मैले ध्वजा सीता गरेर फेरि चोखो पानी लिएर त्यो काम्ने महिलाको मुखमा पानी खुवाइदिएँ, के अरे त्यो पाथीले पानी खुवाइदिएँ, थामियो के अरे। त्यहाँबाट त अब त्यो समस्या अर्को फेरि के समस्या?
ल धन्यवाद, बिचारा थाकेर पनि रातभरि गाएको होइन।
साह्रै खोरो भएर ल्याऊ भनेर लिएर त।
हाम्रो नाच्ने।
सुनेसा हो नि काठमाडौँको बाँकेको नभए नि काठमाडौँको सुनेसा। ल अब उठाउनेलाई चिन्ता नि, उठाएर लगाउनेलाई उठाइसकेको।
सालजेको जित्नु भयो। मगाइ भएन। बिहान गएपछि त घर जाने हो। कस्तो कुरा सालजे बस्ने भनेर भनेको र 7-8 बजीतिर कसले ल्याउँछ यहाँ? मैले गरेको भोलि बिहान गएर अनि सालजे बस्ने। के भन्नु त नि? यत्रो फुपूलाई यत्रो कुरा गरिरहेँ तिमीहरू पनि। मलाई के थाहा थियो नि तिमीहरू अँडेलो हुन्छ भनेर। म त आउनु तयार। भाइ लिएर 4 बजीतिर
हामीले लाग्ने हो।
अहै।
योलाई दिने होइन, पहिला उता दिएर भोट
दाना ल्याउ र।
झगडा कहिले नगर्नु, अन्त मिल्नु है। यो जसरी आज देख्दैछौँ नि हो यस्तै अनुहार सधैँभरि हामी मर्दासम्म आउनु पाऊँ है। तिम्रो छोराछोरीले पनि पाउन् होइन, पहिले फुट्योस् है। रामदेवता सब भाइ नै हुन् है। तिम्रो श्री राम लक्ष्मणले तिम्रो शिरमा बास गरून्।
पहिलाको दही चामल भनेसै देउतालाई अक्षिता कता?
सिको त्यो छिटो टिले छिटो सिक्ने उमेर नै हो करे विवाह हो करे। पछि बुढाबुढीले चाहिँ अलि त्यो भान्जालाई त मलाई बाबु नचलाए बा, बाबु नउल्टी यहाँ मान्छे बस्ने है, यहाँ आइज, यहाँ आइज बाबु आइज।
हिँड्नु लाग्यो।
ल
तिमी बस्यो।
नमस्ते, नमस्ते गर्नुपर्छ क्या। यत्रो ठुलो ध्वजको मान्छे त भुइँमा त छैन।
कहिले त नमस्ते गर्नु पाइन्छ। मन्जिल यस्तै लाउँछस् लाउँछस् हेर त हामी लाउँछस् लाउँछस् कि लाउन आइज म लगाइदेऊ। होइन बुवा केटा नि आइज खानु बाबु म लगाइदेऊ। त्यो लगाइदिनु लगाइरहन्छु नानीहरूले। भाउजू लु
मन्दिरलाई त बिर्सिन्छ नि।
मन्दिरलाई त कस्तो होला त, यस्तो छ के अर्को यसै लगाइदिए नि हुन्छ, दिखो लगाइदिन हुन्छ।
के भन्छ न, गीत मेरो फेभरेट
यता लगाइदेऊ।
राखेको कुरा
आइज हान्नु प्यारो मनकाजी। ए हो यहाँ रहेछ। ए म त माथि हेर्छु। कामा।
बाटोमा देऊ भन्छन्, बाटोमा जग्गा लिएर त्यो मान्छे हिँड्ने बाटोलाई चिनिदिनु भनेको।
मान्छे हिँड्ने बाटो
बाटोको छेउतिर भन्नु नि, बाटोमा।
आउँदै हो होइन, बाजोमा आउँदै बाजोलाई त्यसै गरेको।
फुलको माला ल्याउ त दाइलाई लगाइदिनु।
आज टाक्रीले त कान्छ यसरी पुराना म गन्दै माला गन्दै गर्छु। ए आज नि पो रहेछ नि त, पूजा त थुप्रै रहेछ, पूजा त थुप्रै रहेछ नि पो। ए ल ल ल, सन्दको माला केनु रामदाम त पो।
हे आखिरी गर्दन।
बाजो पाट्या त्यो
बाजा पाटी आत्तिनु।
राखी भाइ।
ए जाँड रौजी सबैले खाऊ, बाजा तालमा दाइ सबैले रमाऊ रे लैसला। ए खाइयो पियो राम्चेको गाउँमा नाचौँ गाउँ दाइ बिहाको नाउँमा रे लैसला।
बिहाको यही खाल रे लै सरा।
त्यो कर्णाले ल्याउ कर्णाले। ल धनी। ओ त्यो कर्णाले ल्याउ नि त।
त्यता भुइँमा राखेर।
सिगल त हानिदिन्छु।
जाने गण्डकी छोटो छ जिन्दगी मैले गाएको छ बजाउ बाजो दाइ रमाइलो भएको छ रेलै सल।
के भएर आफ्नो आफ्नो स्केल हुन्छ के, कसैलाई सना सातो भनेपछि अलि अप्ठ्यारो हजुर।
कमरै बाटेको मेरो बुढी कति राम्रो
हेलो हजुर के हो?
फुलके बाँच्यो काँडा।
हेलो।
अहिले चाहिँ जम्मै है।
बितैको परानी बाँचे भेट मरे त खरानी। त्यो काँडाले मन बुझाउने तिम्रै गाउँ हेरेर ठेक्यो सानो आलुको डाँडाले।